कमरेड प्रभाकरले, जनार्दन शर्माले फरक मत राख्ने साहस गर्नुभयो। यसमा मलाई लाग्छ कुनै साथीहरूको दिमागमा ज्वरो आउनु हुँदैन, कसै ज्वरो आउनु हुँदैन। यसलाई स्वाभाविक ढङ्गले लिने र साँच्चीकै कहाँनिर हो त सोचिने हो नि त, सोच्याउने हो नि त। एकरो एकजना कुनै व्यक्तिको सबै कुरा ठिक भन्न पुग्यो भने त त्यो निरङ्कुशता पनि जन्मन्छ नि, सर्वसत्तावाद जन्मन्छ नि त।
सर्वसत्तावाद पनि जन्मिने भयो। हजुरले यहाँनिर चाहिँ थोरै मैले प्रसङ्ग जोडेँ, जस्तो अरू कम्युनिस्ट पार्टीकै इतिहास टुटफुट धेरै छन् 6 सालदेखि अहिलेसम्म हेर्दाखेरि होइन। म त्यो अरू कम्युनिस्ट पार्टीको भन्दा पनि म नेकपा माओवादी केन्द्रको शान्ति प्रक्रियापछिको टुटफुटको कुरामा बढी जोड दिन्छु। जस्तो वैद्यले फरक मत राखे, उहाँ फुटेर जानुभयो होइन, बाबुरामले फरक मत राखे, उहाँ पनि फुटेर जानुभयो। फरक मत राख्ने बित्तिकै पार्टी फुटेको इतिहास पनि त तपाईँको माओवादी केन्द्रमा छ नि। अहिले जनार्दन शर्माले जसरी फरक मत राख्नु भएको छ, तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, साहस गर्नुभयो भनेर। एउटा लोकतान्त्रिक पार्टीमा फरक मत राख्नु साहस गर्नुपर्छ, त्यो त सामान्यकरण, त्यो त जेनरल रूपमा लिने होइन त्यस्ता कुराहरू। त्यहाँभित्र कति निरङ्कुशता रहेछ भन्ने कुरा पनि प्रस्ट्याउनु भएन र तपाईँले?
ए ठिक भन्नुभयो तपाईँले। कता कता कमरेड प्रचण्डको अगाडि फरक मत ल्याउनु भनेको त धेरै अप्ठ्यारो कुरा पो रहेछ भन्ने उहाँहरूबाट नै व्यक्त भयो नि त। कटवाले है प्रकारका हरेक पार्टीमा छन्, त्यो मेरो पार्टी नेकपा माओवादी पनि त्यसमा अछुतो छैन, यहाँ पनि छन्।
अछुतो छैन
त यिनीहरूको घेरामा कहिलेकाहीँ अध्यक्ष नेतृत्वले हो कि त भन्ने जनार्दनले यो कुरा बुझेन होला भन्न सकिँदैन है।
होइन, पेलेर कति बस्छन् भन्ने हो नि। अब जस्तो जसरी उहाँमाथि आक्रमण भइरहेको छ, पार्टीमा बस्न नसक्ने स्थिति पैदा भयो भने त फुटाउनु पर्ने परिस्थिति त आउला। विद्रोह गर्नु त जनताको अधिकार संविधानमै कुरा त विधान पार्टीको विधानमै होला होइन। मतलब चाहिँ बस्न सकिने नसकिने कुरा पनि त होला नि। कतिसम्म अपमानित भएर बस्ने, कतिसम्म चाहिँ तपाईँका चाहिँ थेक्न सक्ने त्यस्ता कुराहरू भन्ने पनि त जनार्दन शर्माले चाहिँ त्यो पनि त हेक्का राखेको होला नि।
त्यो पेलेरै बस्ने तिल र तिर्कुलो हुन्छ नि, तिल र तिर्कुलो त होइन नि। त्यो विचारबाट वर्ग सङ्घर्षको भट्टीबाट उठेको मान्छे कतै नेतृत्वले पेल्यो भनेर पेलिन्छ र?
मनमोहन अधिकारी बाहेक अहिलेसम्मका कम्युनिस्ट प्रधानमन्त्री जति पनि भए सबले तपाईँको चाहिँ ब्याज लिने बाहेक केही पनि गरेनन् भनेर आरोप लगाउनु भयो क्या। त्यसमा प्रचण्ड पनि पर्छन्। आफ्नै अध्यक्षलाई त्यस्तो ठुलो आरोप लगाउने, नेतृत्व विरुद्ध जसरी आलोचना गरेका छन् जनार्दन शर्माले, यो पार्टी फुटाउने प्रपञ्च हो जनार्दन शर्माको भन्ने आरोप प्रचण्ड पक्षधरहरूले लगाइरहेका छन्। यो सही हो त्यसो भए?
जहाँसम्म मैले बुझेअनुसार जो यो उहाँलाई लगाएको आक्षेप जस्तै मान्छु म यसलाई। यो मेरो बुझाइमा मसँग उहाँको भेट भएअनुसार यो मैले उहाँलाई बुझेअनुसार मैले यसलाई झुट साबित नै सम्झेको छु। वर्ग सङ्घर्षबाट आएको पार्टी गुट सङ्घर्षमा परिणत भयो कि दुःख लाग्दो कुरा हो नि। हिजोको बाघका डमरूसँग लड्ने पार्टी आज कतै यो सर्कलको बाघ जस्तो त भएको छैन कि भन्ने त लागेको छ नि त साथीहरूलाई।
प्रचण्ड विरुद्ध बोल्ने वैद्यलाई पाखा लगायो, त्यसपछि बाबुरामलाई पाखा लगाइयो, अहिले जनार्दन बोलिराख्नु भएको छ पार्टीको कार्यशैली भएन अध्यक्षको। 40 वर्ष निरन्तर तपाईँको चाहिँ पार्टीको चाहिँ नेतृत्व गरिरहँदा पार्टीमा अब चाहिँ प्रचण्डको चाहिँ बेला भयो विश्राम लिने भनेर जसरी जनार्दन शर्मा लागिरहनु भएको छ, फेरि जनार्दन शर्मालाई पाखा लगाउने प्रपञ्च त होइन यो, के हो खास तपाईँहरूको विचारमा?
यो पाखा लगाउने भन्ने कुरामा एउटा मेरो तपाईँसँग अब आपत्ति त नभनिहालौँ, पाखा लगाउने कमरेड प्रचण्डबाट जहाँसम्मलाई भएको होइन भन्ने मलाई लाग्छ है। तर कमजोरी चाहिँ नै पक्कै पनि भएको छ। जिम्मेवार कमरेड भएपछि यो कुनै चङ्गा उडाएर मादल बजाएर हल्ला गरेर सिटी मारेर आएको पार्टी त होइन। यो त रक्तमछेल चाहिने एउटा रक्तपातपूर्ण लडाइँ लडेर आएको पार्टी यो अरू संसदवादी पार्टी फुटे जस्तै फुट्ने अधिकार फुट्न पाउँदैन नि त।
उहाँभन्दा पनि तल गिरेर फुटिराख्नु भएको छ तपाईँहरू।
तर फुट्यो। जनार्दन कमरेडले फरक मत राख्नु भएको छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डसँग। यसलाई ठुलो चाहिने एउटा कता कता केही कार्यकर्ता साथीहरूले हाउबुजीको रूपमा कसरी बुझे मैले त भन्न सक्दिनँ।
तर उहाँले फरक विचार राख्नुभयो। यो कम्युनिस्ट पार्टीमा फरक विचार राख्नु कुनै अनौठो कुरा होइन। यो विचारमा चल्ने पार्टी भएकोले यो कुनै रङ्गी बिरङ्गी पार्टी होइन। विचारलाई आधार मानेर यसले एकता, सङ्घर्ष र रूपान्तरणको सूत्रमा टेकेर यो जहिले पनि विचारको मन्थन गरिरहन्छ। चिहान छाम्न पुगे तपाईँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सुदूरपश्चिमका चर्चित नेता, नेकपा माओवादीको इतिहास हेर्ने हो भने सुदूरपश्चिमभरिमा नाम चलेका र सुदूरपश्चिममा चाहिँ पार्टी स्थापना कालदेखि नै माओवादी केन्द्रमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ देवराज रेग्मी। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ, आरामै छु।
आज म तपाईसँग चाहिँ विशेष गरी अहिले पछिल्लो समय नेकपा माओवादी केन्द्रमा अलिकति चर्को अन्तर्विरोध भनौँ या अन्तरसङ्घर्ष भनौँ होइन, चर्किरहेको अवस्था छ। हुन त माओवादी केन्द्रमा मात्र होइन, सबै पार्टीमा त्यस्तै चलिरहेको छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीले तहल्का मचाइराख्नु भएको छ, नेपाली काङ्ग्रेसमा शेखर कोइरालाले तहल्का मचाइराख्नु भएको छ भने माओवादी केन्द्रमा पनि जनार्दन शर्मा अहिले पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टाउको दुखाइको विषय बनिरहेको अवस्था छ। यो विषयमा आज म तपाईसँग विशेष गरी माओवादी केन्द्रभित्रकै अन्तरसङ्घर्षको विषयमा कुराकानी गर्नेछु र म प्रसङ्गमा जान चाहन्छु। सर, के माओवादी पार्टी फुट्दै हो अब?
अब तपाईँले प्रश्न सुरुमा फुटबाट नै सुरु गर्नुभयो, धन्यवाद। मैले यसलाई जहाँसम्मलाई प्रश्न पार्ने प्रयत्न गर्नेछु। अब फुट कसलाई भन्ने? कम्युनिस्ट आन्दोलनमा विचार र सिद्धान्तको राजनीति हुन्छ। अन्तरसङ्घर्ष पार्टीको आत्मा मानिन्छ। यदि विचार सङ्घर्ष भएन, विचार टक्राएन भने पार्टी फुट, विभाजन र पतनमा जान्छ, जो इतिहासले पुष्टि गरेको छ। अहिले हाम्रा अन्तर सङ्घर्षहरू अस्वस्थ भए, विधिमा भएनन्, केही विधिमा कमजोरी नै भयो त्यति बेला। र पार्टी यो एउटा महान गौरवशाली पार्टी नेकपा माओवादी, जसले नेपालको एउटा परिवर्तनको वाहक हो र यसले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। पृथ्वीनारायण शाहले गरेको राज्य एकीकरण पछिको यो कडीलाई ऐतिहासिक र साह्रै महत्त्वको मानिन्छ। अब यो त्यति बेला फुट विचारको सङ्घर्ष टकरावमा केही प्राविधिक कमीले फुट भयो। अब अहिले पनि अब फरक मत ल्याउनु भएको छ। अहिले भने जस्तै जनार्दन कमरेडले फरक मत राख्नु भएको छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डसँग। यसलाई ठुलो चाहिने एउटा कता कता केही कार्यकर्ता साथीहरूले हाउगुजीको रूपमा कसरी बुझे मैले त भन्न सक्दिनँ, तर उहाँले फरक विचार राख्नुभयो। यो कम्युनिस्ट पार्टीमा फरक विचार राख्नु कुनै अनौठो कुरा होइन। यो विचारमा चल्ने पार्टी भएकोले यो कुनै रङ्गी बिरङ्गी पार्टी होइन। विचारलाई आधार मानेर यसले एकता, सङ्घर्ष र रूपान्तरणको सूत्रमा टेकेर यो जहिले पनि विचारको मन्थन गरिरहन्छ, सङ्घर्ष गरिरहन्छ। दुःखलाग्दो कुरा, हामी हिजो एकता, सङ्घर्ष रूपान्तरण भन्दा भन्दै एकता, सङ्घर्ष, फुट, विभाजन र पतन भए र चिहान छाम्न पुगे तपाईँले देख्नु भएको छ होइन, हाम्रै पार्टीको कुरा गर्नुपर्दाखेरि। अब अहिले त्यो ठाउँबाट उठेर एउटा नयाँ बिहानीमा प्रवेश गरेको छ। यसले विभिन्न कालखण्डमा माने पार्टीमा र संसदीय दलमा नै हरेक प्रकारका उतार चढावहरू आउँदाखेरि त्यहाँनिर आइकनको काम कमरेड प्रचण्डले नै गर्नुभएको छ है। साँच्चीकै एउटा नेतृत्वको सर्वाङ्गीण भूमिका निर्वाह गरेर संविधान जारी गर्ने काम, एउटा युद्धलाई चाहिने क्रान्तिलाई शान्तिमा अवतरण गराएर शान्तिबाट फेरि संविधान निर्माण गरेर संविधान निर्माणपछि दुई दुईवटा चुनाव हुनसम्मलाई आउँदाखेरि कमरेड प्रचण्डको भूमिका यो विहङ्गम प्रतिभाशाली भूमिका उहाँको रहेको छ। अब पार्टीमा भएका जुन अहिलेका उतार चढाव, जुन फुट विभाजनका श्रृङ्खलाहरू हेर्दाखेरि अलि डरलाग्दो अवस्था नै आएको यो देखिन्छ। कमरेड प्रभाकरले, जनार्दन शर्माले फरक मत राख्ने साहस गर्नुभयो। यसमा मलाई लाग्छ कुनै साथीहरूको दिमागमा ज्वरो आउनु हुँदैन, कसै ज्वरो आउनु हुँदैन। यसलाई स्वाभाविक ढङ्गले लिने र साँच्चीकै कहाँनिर हो त सोचिने हो नि त, सोच्याउने हो नि त। एकरो एकजना कुनै व्यक्तिको सबै कुरा ठिक भन्न पुग्यो भने त त्यो निरङ्कुशता पनि जन्मन्छ नि, सर्वसत्तावाद जन्मन्छ नि त।
सर्वसत्तावाद पनि जन्मिने भयो। हजुरले यहाँनिर चाहिँ थोरै मैले प्रसङ्ग जोडेँ, जस्तो अरू कम्युनिस्ट पार्टीकै इतिहास टुटफुट धेरै छन् 6 सालदेखि अहिलेसम्म हेर्दाखेरि होइन। म त्यो अरू कम्युनिस्ट पार्टीको भन्दा पनि म नेकपा माओवादी केन्द्रको शान्ति प्रक्रिया पछिको टुटफुटको कुरामा बढी जोड दिन्छु। जस्तो वैद्यले फरक मत राखे उहाँ फुटेर जानुभयो होइन, बाबुरामले फरक मत राखे उहाँ पनि फुटेर जानुभयो। फरक मत राख्ने बित्तिकै पार्टी फुटेको इतिहास पनि त तपाईँको माओवादी केन्द्रमा छ नि। अहिले जनार्दन शर्माले जसरी फरक मत राख्नु भएको छ, तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, साहस गर्नुभयो भनेर। एउटा लोकतान्त्रिक पार्टीमा फरक मत राख्नु साहस गर्नुपर्छ, त्यो त सामान्यकरण, त्यो त जेनरल रूपमा लिने होइन त्यस्ता कुराहरू। फरक मत भने त लोकतान्त्रिक व्यवस्थामा चाहिँ सहज रूपमा सरल एकदम आवश्यकताको आधारमा चाहिँ हुने कुरा होइन। र यस्तो साहसै गर्नुपर्ने प्रचण्डको लागि प्रचण्डका विरुद्ध फरक मत राख्न अथवा दस्तावेज प्रस्ताव गर्न साहस गर्नुपर्ने भनेपछि त्यहाँभित्र कति निरङ्कुशता रहेछ भन्ने कुरा पनि प्रस्ट्याउनु भएन र तपाईँले।
ए ठिक भन्नुभयो तपाईँले। अब यो अहिले जुन कमेन्टहरू आएका छन् देख्नुभयो होला नि तपाईँले सञ्जालहरूमा। अब यो कमेन्ट हेर्दाखेरि त कता कता कमरेड प्रचण्डको अगाडि फरक मत ल्याउनु भनेको त धेरै अप्ठ्यारो कुरा पो रहेछ भन्ने उहाँहरूबाट नै व्यक्त भयो नि त। त्यो चाङ जो देखेँ मैले अनि साहस गरेको भनेको है, तर यो साहस होइन। आत्मआलोचना, आलोचना, स्वआलोचना भनेको त यो कम्युनिस्ट पार्टीको बैठकमा स्वभावतः चाहिँ स्वाभाविक ढङ्गले राखिँदाखेरि दुइटै रेक्टिफाई हुने एउटा मुख्य विधि हो कि त्यो विधि पनि अहिले छुट्यो र अहिले त एउटा फरक मत ल्याउँदाखेरि पनि चाहिँ गाह्रो पर्ने अवस्थामा पुगेको रहेछ कि भन्ने बाहिरी चाहिँ वातावरण देखाइदियो क्या केही सतहका केही कार्यकर्ताहरूले। अब यहाँ नेतृत्व नहोला त त्यही नेता र कार्यकर्ता नै नेता हुन्छ। अनि यो ल्याउँदाखेरि अब उहाँले यहाँनिर यो कतिसम्मलाई पार्टी पुगेको रहेछ त तपाईँले देख्नुभयो नि, फुटेर जानुभयो साथीहरू है, पार्टी फुटाएर जानुभयो। उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर ऐलानीमा अस्थायी लाल पूर्जा पनि नपाएर बसेको अवस्था देख्नु भएको छ कि छैन? अहिले ऐलानीमा जो एउटा घुमुक्क डुलुवा भएर अस्थायी लाल पूर्जा पनि पाउनु भएको छैन। साँच्चीकै भन्ने हो भने एमालेमा पनि एउटा बास बस्न गए जस्तो हाम्रो साथीहरूको अवस्था म देख्दैछु कि भोलि फ्युचर खोइ होइन। यहाँको चाहिँ नि लाल पूर्जा खास है नेकपा माओवादी पार्टीको है एउटा लाल मोहरी लाल पूर्जा भनेको त नेकपा माओवादी यत्रो लडाइँ लड्यो भिड्यो, जीवन मरणको लडाइँ लड्यो, बलिदानको मूल्य चुकायो, यसको त यहाँ छ नि त लाल पूर्जा। त्यो लाल पूर्जाको हेरालोको प्रचण्ड भएर बसेको छन्। खै पार्टी चाहिँ नै कमजोर भएको छ। हिजोको बाघका डम्बरुसँग लड्ने पार्टी आज कतै यो सर्कलको बाघ जस्तो त भएको छैन कि भन्ने त लागेको छ नि त साथीहरूलाई होइन।
लाल पूर्जा कुरा गर्नुभयो, लाल पूर्जा त मालिक मात्र भए लाल पूर्जा चाहिँ प्रयोग गर्ने जनता पनि त भएन नि, जनता पनि त चाहियो नि होइन। त्यो लाल पूर्जा पनि तपाईँको पार्टीभित्र समानुपातिक तरिकाले समावेशी तरिकाले बाँड्नुपर्ने होला। 40 वर्षदेखि तपाईँको एउटै मान्छे अध्यक्ष छन् पार्टीको, जनार्दन शर्माले यो विषय पनि त उठाएका छन् नि।
ठिक छ, अब जनता त माटो हो होइन। अब बिचको रूपमा जो कार्यकर्ताहरू अब त्यो चाहिँ नि यो के विचार सङ्घर्षको अभावमा यो कमजोरीहरू भएको कुराहरू सर्वस्व स्वीकारेको कुरा छ, स्वीकारेको छ। त्यो तपाईँले पनि बुझ्नु भएको छ, हामी त्यहाँको नेता कार्यकर्ताले पनि बुझेका छौँ। अब जहाँसम्मलाई प्रभाकर कमरेडले उठाएको कुरा छ यहाँ, उहाँले चाहिँ नि यो फरक मत अन्यथा जे जति जता रुमलिए पनि केही नेता कार्यकर्ताहरू उहाँले यो त्यसरी फुटेर पार्टीहरू छिन्न भिन्न यस्तो पार्टी बलियो पार्टी यो अवस्थामा पुग्यो नि। यति मात्र पुगेन, वर्ग सङ्घर्षबाट आएको पार्टी गुट सङ्घर्षमा परिणत भयो कि। दुःख लाग्दो कुरा हो नि। वर्ग सङ्घर्ष लडेर आउने पार्टी एउटा ठुलो चाहिने हतियारको बन्दुकको नाल गोदाम साथी राखेर बसेको सत्तासँग लडेर आउने पार्टी हैन, आज चाहिँ यो पार्टीको यो हविगत कहाँनिर किन कसरी भयो भन्ने बारे पनि पार्टीभित्र व्यक्त अव्यक्त रूपमा प्रश्न उठिरहेको बेलामा कमरेड जनार्दनले चाहिँ नि फरक मत राख्नुभयो। हामी एकतिर वर्ग सङ्घर्ष गर्ने, अर्कोतिर वर्ग समन्वयसँग हामी चुनाव लड्ने। नेपाली काङ्ग्रेस त वर्ग समन्वयको नै द्योतक हो नि त, उसँग हामी चुनाव लड्ने है, अनि हामी समाजवादी स्थापना गर्ने। कोही हुन्छ त? कहिले नेकपा माओवादीलाई एउटा नेतृत्वको सोच भनौँ अथवा कुनै एउटा आवश्यकताले एमालेसँग एकता गर्न पुगेका छौँ हामी। त्यहाँ त्यो एउटा संशोधनवादी कम्युनिस्ट पार्टी भनेर भन्दा भन्दै हामी कतै हुन्छ कि त नेपालका वामपन्थीहरू एकीकरण भएर कति हामी ठिक ठाउँमा नेपाली कम्युनिस्ट कमरेड पुष्पलाल संस्थापकहरूको चाहिने जुन हामीलाई निर्देशन छ र शहीदको सपना छ भनेर चाहिँ त्यहाँ एकता गर्न पनि पुगियो, तर त्यो 2-2.5 वर्ष टिकिएन होइन। अब त्यहाँ नटिकिएपछि अब आफ्नो ढङ्गले जाउँ भन्ने नभएर अझै पनि हामीले एक आवश्यकता भनौँ अथवा त्यति बेलाको आकस्मिकतामा भएको एकतामा नेपाली काङ्ग्रेससँग चाहिने जससँग हामी छोडेर चाहिने यता वामपन्थी एकतामा र उता तपाईँ पनि दक्षिणपन्थी एकता गरेर जानुहोस्, एकचोटि स्थायी सरकार निर्माण गरौँ भन्ने पवित्र चाहनाबाट चाहिँ नै कमरेड प्रचण्डले यो पहल गर्नुभएको थियो, तर त्यो काम लागेन। फेरि नेपाली काङ्ग्रेससँगलाई नै करिब करिब संविधानलाई नै ठुलो एउटा चोट पुग्ने, त्यो बलिदानले ल्याएको संविधानमा पनि नै केही चोट पर्ने अवस्था आएको हुनाले नेपाली काङ्ग्रेससँग त्यति बेला सरकार बनायो। हामीले त्यति बेला चाहिँ नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो। अझ पछि हामीले चाहिँ नि एक कार्यकर्ता एकता भन्ने सहकार्य गरेर चाहिँ चुनाव लड्नेमा पुग्यौँ। अब यहाँनिर चाहिँ नि पार्टी कहिले कसैको पुच्छरमा कहिले कसैको पछ्यौरामा जान पुग्दाखेरि हाम्रो विचार पनि त के हो त, एकचोटि यसबारे पनि हामी हेरौँ भन्ने सम्मलाई नेतृत्वको त्यो भएको स्वाभाविकै ढङ्गले पनि हुन सक्छ। र अहिले चाहिँ जो जनार्दन कमरेडले जुन यो उठाएको छ, उहाँले चाहिँ यो कुनै फुट विभाजनको लागि होइन, यो कुनै अस्वस्थ चाहिँ यहाँ कुनै प्रतिस्पर्धाको रूपमा पनि उहाँले छैन। उहाँसँग मेरो भेट भएर मैले स्पष्ट कुरा राखेको थिएँ अस्ति, जो मैले तपाईँलाई अहिले भन्नै पर्ने आवश्यकता छ भने म भनौँला पनि यो कुरालाई है।
जस्तो जनार्दन शर्मामाथि प्रचण्डले नै भनौँ, प्रचण्डले अब अथवा पछि प्रचण्ड पक्षधरले भनौँ न, विशेष गरी ठुलो आरोप लगाउनु भएको छ क्या, प्रतिक्रियावादी र दलालहरूको चाहिँ उक्साहटमा चाहिँ पार्टी विरुद्ध लागेको भन्ने एउटा आरोप लगाएको छ, पार्टी फुटाउने प्रयास गरेको भन्ने अर्को आरोप लगाएको छ, वैचारिक विचलन आयो जनार्दन शर्मामा भन्ने एउटा आरोप लगाएको छ भने नेतृत्व विरुद्ध जसरी आलोचना गरेका छन् जनार्दन शर्माले, यो पार्टी फुटाउने अथवा पार्टीको नेतृत्व शैलीप्रति जसरी प्रश्न चिन्ह उठाए जनार्दन शर्मा, यो विषय चाहिँ पार्टी जिस्टमा भन्दाखेरि पार्टी फुटाउने चाहिँ प्रपञ्च हो जनार्दन शर्माको भन्ने आरोप प्रचण्ड पक्षधरहरूले लगाइरहेछन्, यो सही हो त्यसो भए?
जहाँसम्म मैले बुझेअनुसार जो यो उहाँलाई लगाएको आक्षेप जस्तै मान्छु म यसलाई, यो मेरो बुझाइमा मसँग उहाँको भेट भएअनुसार यो मैले उहाँलाई बुझेअनुसार मैले यसलाई झुट साबित नै सम्झेको छु। हुन त मैले पनि देखेँ, तपाईँ सबैले सञ्जालमा देख्नु भएको छ, हिजो मात्र एउटा स्ट्याटस लेख्नु भएको थियो जनार्दन कमरेडले। अब त्यो स्ट्याटसको तल कमेन्ट हेर्दाखेरि हेरि नसक्नु मैले भेटाएँ। जबकि म जनार्दन कमरेडलाई मैले भेटेँ, जनार्दन शर्मालाई मैले भेट्दाखेरि उहाँसँग मैले प्रष्ट फुटका कुराहरू, सङ्घर्षका कुराहरू, पार्टीको अहिलेसम्मको चाहिने इतिहास, फुटको इतिहास मैले राख्दाखेरि कतै फुटको गन्ध उहाँमा थिएन है त। र अहिलेसम्मलाई जनार्दन शर्माको पक्षले भनौँ अथवा उनको पनि होला पक्ष,
तपाईँ पनि जनार्दन शर्माकै पक्ष हो भन्ने छ नि हल्ला,
म जनार्दन शर्माको पक्षभन्दा पनि म नेकपा माओवादीको सशक्त सिपाही हो, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यमा छु। कसैले पनि दायाँ बायाँ पार्टी फुट विभाजनका कुराहरू गर्यो भने मेरो त्यसमा रखबारी रहन्छ, खबरदारी रहन्छ, प्रतिवाद रहन्छ।
प्रतिवाद गर्नुहुन्छ।
मैले उहाँलाई पनि त्यही भनेको छु र हिजोका दिनहरूमा म पनि कुनै ठाउँमा थिएँ एकचोटि, यो खबरदारीका साथ म आएको हो र म जहिले पनि यही पहरेदारी र खबरदारीमा पार्टीको सिपाही भएर काम गर्ने अटट नै छ।
अनि जनार्दन शर्माले प्रचण्डका विरुद्धमा चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ भन्नुको अर्थ त अध्यक्ष चेन्ज गर्नुपर्छ भन्नु हो नि होइन र? त्यसरी चाहिँ भन्न मिल्छ त अध्यक्ष नै चेन्ज गर्ने यति बेला प्रचण्डको आवश्यकता छ होला माओवादीमा?
अब यो अध्यक्ष कमरेडले भन्यो भन्ने पनि मैले चाहिँ नि उहाँबाट नै थाहा पाएँ है त, जनार्दन कमरेडबाट। मैले त्यति बेलाको भेटमा मैले उहाँसँग, म त यस्तो अवस्थामा थिएँ त्यहाँ उहाँले बोलाउँदाखेरि जान भेट्न सक्ने अवस्थाभन्दा पनि अलिकति उम्केको थिएँ म, एउटा मेरो वयोवृद्ध भाउजूको अवसानले म त्यो काममा थिएँ। अनि त्यहाँबाट मैले यता मलाई एक दुईजना साथीहरूले फोन गरे, उहाँ आउनु भएको छ, ठिक छ नि त, म त यहाँ छु भनेर मैले साथीहरूलाई खबर गरेका थिएँ। त्यसपछि जनार्दन शर्मा आफैले मलाई फोन गर्नुभयो, आएको छु एकछिन भेट गरौँ न कमरेड भन्नुभयो। म त यहाँ छु तर ठिक छ, म काम कति कति टुङ्गिया छ, म त अहिले त सक्दिनँ, भोलि बिहानसम्म, भोलि बिहानै दिउँसो भनेपछि मेरो म त्यहाँ फुर्सद भइसकेको थियो र म त्यहाँ भेट भयो मेरो।
भेट भयो, भेटमा के भयो होला भन्नु सिधै?
ओ ठिक। अब त्यो भेटमा चाहिँ नि उहाँले खबर गरेका साथीहरूमध्ये करिब करिब 25-30 जना जतिको सहभागिता थियो त्यहाँ है। पहिला उहाँ त जानुभएको रहेछ एउटा व्यक्तिगत काम जस्तै, एकजना के समथिङ टिकाराम जोशीको आमाको त्यो उसमा वार्षिकीमा जानुभएको रहेछ। तर त्यसै क्रममा पार्टीमा पनि गएर बसौँ न, साथीहरूसँग भेट गरौँ न, के कम छ भन्ने उहाँको सोच अनुसार नै त्यो बसाइ भएको रहेछ, आकस्मिक रहेछ त्यो। त्यसैमा बोलाएर त्यहाँ जाने काम भयो र त्यहाँ कुराहरू राखियो र बुझियो पनि है। अब मैले उहाँलाई सिधै भने फुटको चाहिने चक्करमा कोही पनि कमरेडहरूले दोषारोप गर्छ भने हिजोको फुट परस्त साथीहरूको अवस्था हेर्नुपर्छ, को कहाँ छन् र पार्टीको अवस्था के छ र यो पार्टीलाई चाहिँ नि अहिले कसरीकन तपाईँहरूले नेकपा माओवादीलाई राख्नु भएको छ, यसलाई बुझ्नुपर्छ। र अरू चाहिँ नि तपाईँले राखेका चाहिँ फरक मतका कुराहरू ठिक ढङ्गले छलफलमा जानुहोस् भन्ने कुरामा उहाँले स्पष्ट के भने कतै पनि फुटको कुरा मबाट त्यो फुट पदावली नै मबाट आउँदैन होइन, तर चाहिँ हल्ला अध्यक्ष कमरेडकै पक्षबाट भन्दा पनि अध्यक्ष कमरेडबाट नै हो आयो भन्ने कुरा भन्नुभयो उहाँले। उहाँले नै अब कसैले उहाँले उहाँतिर इङ्गित गर्नुभएको थियो अध्यक्ष कमरेडबाट, अध्यक्ष कमरेडले यो भनेन होला भन्ने त मलाई लाग्छ। स्वयं उहाँले नै अब यो कतै एउटा ठुलो माइकबाट जनार्दन पार्टी फुटाउँदैछ, बाहिर जाँदैछ, पार्टी फुटाउँदैछ भन्ने कुराहरू मूल नेतृत्वबाट यसरीकन ठुलो स्वरमा आएको त्यो उतैबाट हो, माथिबाटै हो। यता कतै मेरो कुनै यो बनेकै छैन, मेरो दिमागमै छैन यो फुट्ने भन्ने। तर यो महाधिवेशन हुनुपर्छ, जोड मैले त्यो दिएको हुँ कि अहिले पनि असारमा केन्द्रीय कमिटीको बैठक बस्ने, मङ्सिरमा चाहिँ नै महाधिवेशन के अरे कुराहरू भएका थिए, एउटा विशेष महाधिवेशनका कुराहरू। तर यो बैठक पछाडिएपछि होइन, त्यसपछि त्यो पनि पछाडिन्छ, यो समयमा हुनुपर्छ। मैले यो भनेको हुँ, महाधिवेशन हुनुपर्छ।
फुटो पक्षमा छैन भन्नुभयो उहाँले, फुटको पक्षमा चाहिँ जनार्दन शर्मा
हजुर, छैन, कतै कतै उहाँले चाहिँ यो कुराहरू प्रष्ट राख्नु भएको छ र फुटको पक्षमा कसैले गर्छ भने त्यो कसै कुनै पनि नेकपा माओवादी केन्द्रको कुनै पनि कम्युनिटीहरूमा यो प्रकारको यसलाई मैले प्रदूषण नै सम्झेँ, त्यो फुटको चाहिने गन्ध नै मैले उहाँबाट पाएन र त्यो छैन।
अध्यक्ष कमरेडबाट तपाईँले भन्नुभयो जसरी तपाईँको अध्यक्षले चाहिँ अब माथिबाटै ठुलो माइक लगाएर चाहिँ जनार्दन शर्मा पार्टी फुटाउँदैछन् भन्ने चाहिँ अध्यक्षबाटै भन्न लगाइयो अथवा अध्यक्षबाटै भनियो भन्ने कुरा गर्नुभयो। विगतका फुटहरू हेर्दाखेरि अब फुट्नुमा, फुटेर जानुमा अथवा पार्टीभित्र चाहिँ मेलमिलाप नहुनुमा चाहिँ प्रमुख मान्छे जो छ, नेतृत्वमा जो छ त्यसकै महत्त्वपूर्ण हात हुन्छ होइन, फुट्नुमा र जुट्नुमा। फेरि जनार्दन शर्माले चाहिँ आवाज उठाइरहँदाखेरि पार्टी नेतृत्वप्रति, कार्यदिशाप्रति, कार्यशैलीप्रति परिवारवाद जसरी मौलाइरहेको छ पार्टीभित्र तपाईँहरूको परिवारवाद त्यो प्रवृत्तिप्रति प्रश्न चिन्ह उठाइरहँदाखेरि कतै विगतमा वैद्यलाई जसरी चाहिँ पाखा लगाइयो, उसका विरुद्ध मतलब चाहिँ प्रचण्ड विरुद्ध बोल्ने वैद्यलाई पाखा लगायो, त्यसपछि बाबुरामलाई पाखा लगाइयो, अहिले जनार्दन बोलिराख्नु भएको छ पार्टीको कार्यशैली भएन अध्यक्षको। 40 वर्ष निरन्तर तपाईँको चाहिँ पार्टीको चाहिँ नेतृत्व गरिरहँदा पार्टीमा अब चाहिँ प्रचण्डको चाहिँ बेला भयो विश्राम लिने भनेर जसरी जनार्दन शर्मा लागिरहनु भएको छ, फेरि जनार्दन शर्मालाई पाखा लगाउने प्रपञ्च त होइन यो, के हो खास तपाईँहरूको विचारमा?
यो पाखा लगाउने भन्ने कुरामा एउटा मेरो तपाईँसँग अब आपत्ति त नभनिहालौँ, पाखा लगाउने कमरेड प्रचण्डबाट जहाँसम्मलाई भएको होइन भन्ने मलाई लाग्छ है। तर कमजोरी चाहिँ नै पक्कै पनि भएको छ। जिम्मेवार कमरेड भएपछि यो कुनै चङ्गा उडाएर, मादल बजाएर, हल्ला गरेर, सिटी मारेर आएको पार्टी त होइन। यो त रक्तमछेल चाहिने एउटा रक्तपातपूर्ण लडाइँ लडेर आएको पार्टी, यो अरू संसदवादी पार्टी फुटे जस्तै फुट्ने अधिकार फुट्न पाउँदैन नि त।
उहाँभन्दा पनि तल गिरेर फुटिराख्नु भएको छ तपाईँहरू,
तर फुट्यो, त्यो कसको कमजोरी भयो भन्दाखेरि त्यहाँ त्यो फुटेर जाने कमरेडहरूको जति कमजोरी फुट्न दिने स्वतन्त्रता दिनेको पनि यहाँ छ है। यहाँ छुट दिने र फुट्ने दुइटै नेतृत्वको यो कमजोरी छ। त्यहाँनिर फुट्न पाइन्छ, ल चला पार्टी तिमी चलाऊ, तर फुट्न पाइन्न भन्ने एक प्रकारको ड्यासिङ त्यो पनि भएन है। र फुट्ने मान्छेले पनि सर्लक्क चाहिने फुटेर जाने यी अभावका कारण अब त्यो इतिहासमा दर्ज छ, त्यो पुष्टि भएको कुरा हो। फुट्यो एकअर्काका सोचाइ, कमजोरी, छुट, माने यो उदारता पनि छ, नेतृत्वको त्यहाँनिर उदारता पनि भएको छ र बडा निष्ठुरता भनौँ अथवा त्यो कुनै एकता फुट, एकता सङ्घर्ष फुटको सूत्र नै बिर्सेर चाहिँ नि त्यो बेला नेतृत्वले गरेको ठुलो ऐतिहासिक कमजोरी छ पार्टी फुटाएर। तर त्यो कमजोरीलाई कमरेड जनार्दनले बुझेको छ। साधारण कार्यकर्ताले बुझ्ने कुरा कमरेड जनार्दनले यो कुरा बुझेन होला भन्न सकिँदैन है।
होइन? पेलेर कति बस्छन् भन्ने हो नि। अब जस्तो जसरी उहाँमाथि आक्रमण भइरहेको छ, पार्टीमा बस्न नसक्ने स्थिति पैदा भयो भने त फुटाउनु पर्ने परिस्थिति त आउला। विद्रोह गर्नु त जनताको अधिकार संविधानमै कुरा त विधान, पार्टीको विधानमै होला होइन? मतलब चाहिँ बस्न सकिने नसकिने कुरा पनि त होला नि। कतिसम्म अपमानित भएर बस्ने, कतिसम्म चाहिँ तपाईँका चाहिँ ठेक्न सक्ने त्यस्ता कुराहरू भन्ने पनि त जनार्दन शर्माले चाहिँ त्यो पनि त हेक्का राखेको होला नि।
त्यो पेलेरै बस्ने तिल र तिर्कुलो हुन्छ नि, तिल र तिर्कुलो त होइन नि। त्यो विचारबाट वर्ग सङ्घर्षको भट्टीबाट उठेको मान्छे कतै नेतृत्वले पेल्यो भनेर पेलिन्छ र है।
जसले लाल मोहरी लाल पूर्जा चाहिँ यो पार्टीमा राखेर जीवनको बलिदानको मोर्चामा सामेल भएको छ, मेरै उदाहरण जसको हर कसैको पनि त्यो कुनै नेतृत्वले त्यहाँनिर पेल्न पुग्छ, त्यो साहस त्यहाँनिर साहस गर्छ भन्यो भने प्रतिवाद विचारबाटै हुन्छ, विचार सङ्घर्षबाटै हुन्छ, सिद्धान्त विचार सङ्घर्षलाई साँची राखेर हुन्छ, वैचारिक मन्थन हुन्छ। त्यो अध्यक्ष कमरेड प्रचण्डमा यो कुरा उहाँले पनि बुझ्नु भएको छ। त्यसै चाहिँ यत्रो संसार विश्व के अरे देशलाई हाँक्ने क्रान्तिको नायक उहाँ महानायक भएर आएको मान्छेमा के त्यो थाहा नहोला। र अर्को चाहिँ नि कमरेड प्रभाकर, जसले सुदूरपश्चिमको चाहिने त्यो पार्टी त्यो त्यति बेला कति माथि उठायो, उहाँले कमान्डिङ गर्नुभएको, सैन्य कमान्डिङ गर्नुभयो, कमिसारिएट गर्नुभयो, पार्टीमा ठुलो चाहिने हेले खेलेको चुनौतीका साथ चाहिने उदाएका नेताहरूमा यी कुराहरूमा कतै केही नबुझेका कार्यकर्ता साथीहरूले चाहिँ नि अथवा बुझेका छन् या बुझेका बुझ पचाएका छन्। अहिले म यो पार्टी कार्यकर्ताहरू पनि बडा फट्टेचरका रूपमा देखिराखेको छु मैले है, साह्रै। अब एउटा प्रकारको कटवाले है प्रकारका हरेक पार्टीमा छन्, त्यो मेरो पार्टी नेकपा माओवादी पनि त्यसमा अछुतो छैन, यहाँ पनि छन्।
अछुतो छैन,
त यिनीहरूको घेरामा कहिलेकाहीँ अध्यक्ष नेतृत्वले हो कि त भन्ने यदि त्यहाँनिर चाहिने भयो भने यो कहिलेकाहीँ भावना बुद्धिले कमान गर्नुपर्ने भावनालाई भावनाले बुद्धिको कमान गरिदियो भने त्यसले दुर्घटना निम्त्याउँछ है।
त्यो दुर्घटना हुन्छ।
तर त्यो दुर्घटनामा नपुग्ला, किनभने कार्यकर्तालाई पनि चिन्नु भएको छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, नेतृत्व पनि चिन्नु भएको छ है। अब कता कता कहिलेकाहीँ अब उहाँले चाहिँ यी लगाउनेहरू छन् नि, लगावहरूले सबै उहाँले बुझेको छ र सबै ठिक गरेको छ भन्ने ठाउँमा त यो अब आफ्नो ठाउँमा छ नै होला है।
अलिक खुल्ला छोडेको जस्तो लाग्दैन तपाईँलाई प्रचण्डले? जस्तो थोरै म इक्जाम्पल दिन्छु, नेकपा एमाले र माओवादीलाई म कम्पेयर गर्छु थोरै। जस्तो नेकपा एमालेमा फरक मत राख्ने बित्तिकै भीम भण्डारी बनायो, अहिले भीम रावल बनाइन्छ, बिन्दा पाण्डे बनाइन्छ, अहिले विद्या भण्डारी बनाइन्छ। तर प्रचण्ड चाहिँ यति लोयल मान्छे, लामो समयसम्म वैद्यसँग पनि बाबुरामसँग त्यत्रो लामो समय वर्षौँसम्म भनौँ न अन्तर्विरोध अन्तर्सङ्घर्ष चल्यो, तर उहाँले कहिले कारवाही गर्नु भएन। आखिर उहाँहरू पार्टी छोडेर जानुभयो। तर कारवाही गरेको भए त पार्टीका उहाँ पछाडि लाग्ने कार्यकर्ता जाँदैन थियो होला सायद। जसरी भीम रावलको पछाडि अहिले एमाले कार्यकर्ता कोही गएको छैनन् होइन? भनेपछि थोरै लोयल भए यसरी प्रसङ्ग उठाइरहँदाखेरि कारवाही गरिहाल्नुपर्छ भन्ने जो केपी ओलीको सोच छ, त्यो सोच प्रचण्डमा छैन कि अथवा कारवाही गर्न नसके हो कि अथवा उदारता हो कि के हो खासमा?
अब त्यो स्तरमा त कमरेड प्रचण्ड कहिले पनि गिर्नु हुँदैन भन्ने कुराहरूमा यसमा मैले त्यही बुझेको छु है। तर कहिलेकाहीँ के लाग्छ भने यो अति उदारता पनि अराजकताको एउटा द्योतक हो भन्ने लाग्छ। जब मान्छे अति लिडरसिप भनेको अलिकति कडा हुनुपर्छ। कम्युनिस्ट पार्टीको नेतृत्व भनेको यो केपी ओलीको उदाहरण उहाँको दिँदाखेरि त त्यो उहाँको चाहिँ कुनै त्यो रिस जो प्रकारको मैले देखिराखेको छु अहिले, चाहे भीमलालका कुरा हुन् चाहे कसैका कुरा उहाँले जो गरेको छ त्यो उहाँको बुझाइ, उहाँको स्टडी, उहाँको त्यो नेतृत्व, यो बारे अब उहाँहरूलाई नै थाहा होला है। करिब कहीँ त्यहाँ उहाँहरूकै उसलाई सोद्धाखेरि तपाईँ राम्रो पर्ला। तर उहाँले जो यो झोरफटास काम जस्तै पनि लाग्छ मलाई चाहिँ त्यहाँ भएकालाई सबै निकालिकन यदि त्यो प्रकारको रोग चाहिँ नि यो वर्ग सङ्घर्षको भट्टीबाट उदाएको क्रान्तिकारी पार्टीको नेतृत्वमा पनि सरसर सर्कन्छ भने यो चाहिँ नि दुर्भाग्य हुन्छ, तर यो चाहिँ हुँदैन,
प्रचण्डले त्यो कदम चाल्नुहुन्न।
त्यो कदम चाल्नुहुन्न।
तर जनार्दन शर्माले पछिल्लो समय अलि अराजक ढङ्गले बोलेको पनि भन्छन् कतिपय मान्छेहरूको, राजनीतिक विश्लेषकहरूको विश्लेषक सुन्दाखेरि। जस्तो उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भन्दाखेरि पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा हो सायद होइन, मनमोहन अधिकारी बाहेक अहिलेसम्मका कम्युनिस्ट प्रधानमन्त्री जति पनि भए सबले तपाईँको चाहिँ ब्याज लिने बाहेक केही पनि गरेनन् भनेर आरोप लगाउनु भयो क्या। त्यसमा प्रचण्ड पनि पर्छन्। आफ्नै अध्यक्षलाई त्यत्रो ठुलो आरोप लगाउने
जनार्दन कमरेडले
जनार्दन कमलले भन्नुभएको छ।
खै त्यो कुरा मैले सुनेन है, म अहिले सुन्दैछु। अब जहाँसम्म मलाई अब तपाईँले भनिहाल्नुभयो त्यो तपाईँले भनेरै सुन्नुभएको होला होइन, मैले त्यो सुन्नु
स्वयं हामी त्यो कार्यक्रममा उपस्थित नै थियौँ।
त्यो कार्यक्रममा हुनुहुन्थ्यो होइन। अब यस्ता प्रकारका यी कुराहरू नेतृत्वहरूबाट, जस्तै अध्यक्ष कमरेड, हाम्रो अध्यक्ष कमरेडबाट प्रचण्डबाट चाहिँ नि पार्टी फुटाउँदैछ भन्ने आउने, उहाँबाट मनमोहनको जति काम कसैले गरेन भन्ने प्रकारका यी सायद नेतृत्वबाट निम्न कोटिका दोहोरीहरू नहोलान् र हुनु हुँदैन भन्नेमा छु है।
उहाँले भन्नुभयो कि ब्याज लिने बाहेक केही पनि काम भएन अरे क्या अहिलेसम्म। हुन त क्रान्ति गरे, उहाँको सम्मान गर्नुपर्छ एक ठाउँमा होइन। 14 वर्ष जेल परे केपी ओली, 10 वर्ष जनयुद्धको कमान्डर भए प्रचण्ड, तर अहिले आएर उहाँहरूले त्यसको ब्याज लिने बाहेक काम केही पनि भएन मनमोहन अधिकारी बाहेक भनेर उहाँले आरोप लगाउनु भयो क्या।
अब सायद त्यो उहाँबाट आएको कुरामा म त्यति उ छैन, तर मैले बुझेको के छ भने मनमोहन वृद्ध भत्ता भन्ने बित्तिकै देशको सम्पूर्ण जनताले मनमोहन अधिकारीले सम्झन्छ र गणतन्त्रको पिता, गणतन्त्र परिवर्तनको वाहक, गणतन्त्रको पिता भनेपछि, संस्था स्थापक भनेपछि कमरेड प्रचण्ड नै बुझिनुहुन्छ है। अहिले चाहिँ नि इतिहासले बोलेको कुरा र प्रत्येक मन मस्तिष्कबाट। अब उज्यालो नेपालको को भन्दाखेरि जनार्दन शर्मालाई भन्छ, सुशासनको को भन्दाखेरि नारायण काजीले भन्छ कि भन्दैन? तपाईँहरूलाई इतिहास बोल्छ नि त, कसैले मैले यति गरेँ यति गरेँ भने एउटा फेरिस्त राम्रो जनतामा जाने जति बुझाए पनि, तर बोल्ने त ऊ कहाँ भने त। अब के तमाम मन्त्रीहरू भएका छन्, तर उहाँको नाम किन आउँदैन? त्यसैले अब एक प्रसङ्गमा मनमोहन अधिकारीको पालामा त्यो भएको कुरालाई प्रशंसनीय मानिन्छ, तर उहाँभन्दा कुनै कम्युनिस्टले काम गरेन भन्ने कुराहरू आएन होला। र यो चाहिँ नि मेरो स्टडीमा म यो चाहिने कुराहरू मैले जो भने
त्यो त भनेकै भए पनि तपाईँ त्यो कुरामा सहमत हुनुहुन्न।
होइन, त्यो भनेको भने राम्रो होइन भन्छु म त, त्यति कुराहरू उहाँले भनेन होला भन्ने
अनि त्यहाँ तपाईँको एउटा अर्का कम्युनिस्ट नेता घनश्याम भुसालले के पनि भन्नुभयो भन्दाखेरि अहिलेका कम्युनिस्ट नेताहरू, अहिलेका जो मिटर ब्याजीहरू छन् नि, मिटर ब्याजीका नायकीहरू जनताबाट चाहिँ मिटर ब्याजी लिन्छन् नि, यी मिटर ब्याजीहरूभन्दा पनि चर्का भए यिनीहरू। जनयुद्धको, जनआन्दोलनको, कम्युनिस्ट पार्टीमा पहिला चाहिँ गरेको त्यागको अहिले चाहिँ मिटर ब्याज खाइरहेछन् भन्ने आरोप लगाउनु भयो क्या। साँच्चीकै के अहिलेका नेताहरूले मिटर ब्याज खाइरह हो तपाईँहरूले अथवा तपाईँका लिडरहरू जो हुनुहुन्छ?
अब त्यो होइन, त्यो उहाँको बुझाइमा त्यो भन्न सक्यो। यो एउटा यो लोकतन्त्रको, यो लोकतन्त्रभित्रका कम्युनिस्ट यो चाहिने यो जो पक्ष छ नि, यसले चाहिँ नि छुट छ नि त, अभिव्यक्तिमा स्वतन्त्रतामा त यो अवश्य पनि छ। तर लोकतन्त्रको एउटा चाहिँ कुरूप पक्ष पनि तपाईँले के सम्झाउनुपर्छ भने यही बहुमतबाट पास गर्छ भन्यो भने यसले सत्यको पनि घाँटी रेटिदिने काम गर्छ कि। यहाँनिर यो दुःख लाग्दो कुरा लोकतन्त्रको हो, तर यसको अभिव्यक्ति एउटा सुन्दर पक्ष अभिव्यक्तिको स्वतन्त्रता छ भन्यो भने अरू कुरा यही चाहिँ मत बहुमतमा जाँदाखेरि त्यसरी रेटिदिने काम गर्छ। अब त्यहाँनिर जनार्दन शर्माले त्यो भन्नुभएको कुरा अब कुन प्रसङ्ग कसरी भन्नुभयो र त्यो भनेको कुरामा म अहिले तपाईँबाट सुन्दैछु भने मैले स्वयं चाहिँ नि अब पार्टी फुटाउँदैछ भन्ने कुरा पनि चाहिँ अध्यक्ष कमरेड प्रचण्डबाट यी कुराहरूलाई मैले मेरो बुझाइमा मान्यता दिँदिनँ है। मेरो नेतृत्वले बोले पनि म चाहिँ पार्टी फुटाउँदैछ फलानुको त्यो चाहिँ एउटा प्रतिस्पर्धा ढङ्गले यो भन्यो सो भन्यो भन्ने कुराहरू कहिलेकाहीँ नेतृत्व पनि नेतृत्व भन्दैमा त्यो कुनै चाहिँ एउटा होइन
त्यो विश्वास तपाईँले देवता त होइन नि त।
देवता होइन नि त। मैले त देवत्वकरण गरेँ, देवत्वकरण गर्न थालेर कम्युनिस्टका कम्युनिस्टहरू माने अहिलेको नेतृत्वलाई नेतृत्व चाहिँ भुइँ नहेर्ने भइरहेको छ कि नेतृत्वलाई ठिक ठाउँमा लगाम लगाउन, ठिक ठाउँमा बोल्न सक्नु भन्न सक्नुपर्छ। यसमा कुनै चाहिने हामी राजनीतिक कर्मीहरू त झनै प्रष्ट भनिदिनुपर्छ, खुल्ला स्पष्ट इमान्दारीका साथ निष्पक्षताका साथ भन्नुपर्ने हुन्छ। यो हाम्रो धर्म हो।
अब के होला तपाईँको पार्टीमा? हामी अन्तिमतिर आउँदैछौँ होइन। जनार्दन शर्माले जति प्रसङ्ग जताबाट यताबाट दायाँबाट माथिबाट तलबाट कोट्याए पनि त्यसको सार कुरो भनेको पार्टीमा नेतृत्वको कुरा हो। पार्टीमा 40 वर्षदेखि लगातार एउटै व्यक्तिले नेतृत्व गरिरहेको अवस्था छ। अब त्यति बेलाको सापेक्षतामा त्यति बेला आवश्यकता थियो त्यो भयो, अब चाहिँ नयाँ ढङ्गले चाहिँ जानुपर्छ। नेतृत्व चयनमा, कार्यशैलीमा अथवा नेतृत्व गर्ने कुरामा चाहिँ अब प्रचण्डले विश्राम लिनुपर्छ भन्ने सार्थ बुझिन्छ उहाँको अहिलेको पछिल्लो गतिविधि हेर्दाखेरि। तपाईँलाई के लाग्छ?
उहाँले गार्जियन भइदिनु पर्यो, अब नेतृत्वले अब हामीलाई दिनु पर्यो। यो धेरै चाहिने पार्टी अब यसरीकन कमजोर पनि भयो, टुटफुट विभाजन दुनियाँसँग चाहिने जो हामी यो चाहिने जो सहकार्य गर्ने काम छ, पार्टीलाई आफ्नै आत्मनिर्भर बनाउनु पर्यो। पार्टी साँच्चीकै चाहिने यो बैशाखी टेक्ने भइसक्यो है। हिजोको यो पार्टी त्यो पार्टी 120 अन्य आज 18मा जो पुगेको छ, पार्टीका यी कमजोरीहरूलाई हाम्रो विचारको चाहिने भयो। एकचोटि तपाईँ गार्जियन उहाँले यो भनेका छन् र उनले महाधिवेशनको अरूभन्दा पनि अब यो त हर कसै पार्टीको नेतृत्वले पनि नेतृत्वलाई तपाईँले जस्तै एमालेमा चाहिँ अब तपाईँभन्दा अर्को छैन भन्ने ठाउँमा पनि अहिले अब विवाद आएको छ भन्यो भने हर कसैमा पनि अब वर्ग सङ्घर्षमा अथवा खराब कुराहरू भन्नुलाई अन्यथा धेरै चाहिँ लिन पनि त्यति उचित हुँदैन। यसलाई तिलको तार पनि चाहे कसैले चाहे नेतृत्वहरूले पनि यो चाहिँ कोही कार्यकर्ताले त्यो बनाउनु जरुरी हुँदैन। तर जहाँसम्म मलाई लाग्छ महाधिवेशन हुनुपर्छ भन्ने उहाँको प्रष्ट भन्नुभएको छ। यो चाहिँ नि हाम्रो विशेष महाधिवेशन जो हुनुपर्ने हो, त्यो हुनुपर्छ, समयमा हुनुपर्छ भन्ने उहाँको चाहिँ नि
त्यो छिटै हुनु पर्यो भन्ने कुरा हो। एमालेको जस्तो अब 11औं महाधिवेशन तयारी हुँदैछ, उहाँहरूले त के पनि गर्दैछन् भन्दाखेरि आजीवन केपी ओली बाँचुन्जेलसम्म एमालेको अध्यक्ष केपी शर्मा ओली भने जस्तै प्रचण्ड बाँचुन्जेलसम्म माओवादी केन्द्रको चाहिँ अध्यक्ष प्रचण्ड भनेर तपाईँहरूको त्यो पारित त हुँदैन नि महाधिवेशनबाट अथवा विधान समितिबाट, विधान महाधिवेशनबाट त्यस्तो केही त हुँदैन नि।
त्यो सायद विचारको धरातलमा टेकेको मान्छेले न त नेतृत्वले ऊ तल्लो के अरे सेकेन्ड लेयरको नेतृत्वले त्यो भन्ला जस्तो लाग्छ, न त स्वयं अध्यक्षबाट पनि अब मै भन्ने कुराले यसरीकन अध्यक्ष पनि त जान्नु हुन्न होला। उहाँले पनि त अब यो सिम्टम सबै कुराहरू बुझेर कसरी जाने भन्ने कुरामा छलफल रहला। पार्टीको अहिले स्थायी कमिटीको सदस्य बसे के अरे हिजो मात्र हाइकमान्डको बैठक टुङ्ग्यो, आज चाहिँ स्ट्यान्डिङ कमिटीको बैठक बसेको छ, केन्द्रीय कमिटीको बैठक बस्छ, छलफल बहस आदि हुन्छ। तर केपी ओलीका जसरीकन चाहिँ 25-30 वर्षसम्म कसैले पनि आशा नगरे हुन्छ है। अब त्यतिसम्मलाई म जो स्वयं आफैले बोल्ने र अब उहाँका चाहिँ जुन छन् नि त्यो एउटा पक्षधरता अथवा पक्षको लिडरले योभन्दा अर्को कोही पनि छैन भनेर भन्नु भनेको है, त्यो बडा अचम्म लाग्छ मलाई। अब लिडरको काम त के हो भने म हाम्रो अध्यक्ष कमरेडदेखि लिएर हरेक कम्युनिस्ट लिडरसँग म के भन्छु भने उत्तराधिकारी आफैले चाहिने तयार पार्नुपर्छ ए भोलिको लागि भनेर। त्यो संस्थाको रूपमा त्यही सानीबाट यी जस्तै हाम्रा धेरै छन् कि हाम्रो पनि पार्टीमा यही भन्न सकिँदैन, जस्तै जनार्दन कमरेड जस्तै अरू कमरेडहरू पनि हुनुहुन्छ हाइकमान्डमा, उहाँहरूलाई पनि उहाँहरूले चाहिँ उत्तराधिकारीको रूपमा हामीले तयार पार्दै लैजानुपर्छ। त मात्र लिडर तयार पार्दै जानुपर्छ।
उत्तराधिकारी भन्दा नि लिडर भनौँ न, कम
त्यही लिडरकोबाट छनौट भएर उत्तराधिकारी हुन्छ नि त। त्यो सर्वमान्य सबैले मान्न सक्ने संस्थाको रूपमा मान्न सक्ने हुनुपर्छ, त्यो कडा हुनुपर्छ, त्यो चाहिँ साह्रै चाहिँ अनुशासित र नैतिकवान हुनुपर्छ है। र त्यो कम्युनिस्ट चाहिने धारा विचार सिद्धान्तमा त्यो मान्छे बाँधिएको हुनुपर्छ। यही नै चाहिने मैले बुझेको छु जुन यही हुनुपर्छ।
त्यही हुनुपर्छ भन्ने लाग्छ
र अब चाहिने यो फुटको कुराहरू जहाँसम्मलाई मैले हिजोका दिनहरूको यो सबक नै हो। हुन त मैले पहिले कल्पना गरेका थिएन है, भयो, तर अहिले मैले हुँदाहुँदै यतिको चाहिने अवस्थामा यो फुटको सङ्घारमा चाहिने पार्टी अब जाँदैन, माने सङ्घर्ष हुन सक्छ,
तपाईँलाई त्यो विश्वास छ जाँदैन भनेर, तर झिल्को त आगोको झिल्को त सुरु भयो नि,
जाँदैन, सङ्घर्ष हुन्छ, अन्तर्सङ्घर्ष हुन्छ, आगोको झिल्को आउँछ, त्यो हराउँछ, अब त्यो स्वाभाविकै हो, त्यो आउनु आगो बालेपछि झिल्को आइहाल्छ नि।
त्यसले ठुलो रूप त्यो ठुलो रूप लिँदैन, त्यो ठुलो रूप लिँदैन त्यो झिल्कोले।
त्यसले ठुलो रूप लिँदैन, हल्लाले ठुलो रूप लिन्छ यो पार्टी देश।
यो दलीय व्यवस्था हो होइन। दलीय व्यवस्थामा दलहरू पार्टीहरू बलिया भयो भने देश बलियो हुन्छ, जनताले पनि सुख पाउँछन्। दलहरू कमजोर भयो, दलहरू टुटफुट भयो, दलहरू विभाजित भए भने अस्थिरता हुन्छ, अराजकता हुन्छ, देशले दुःख पाउँछ, जनताले दुःख पाउँछ। तपाईँहरूको पार्टी पनि सकभर नफुटोस्, विगतबाट सिकोस् र अबको नयाँ महाधिवेशनबाट चाहिँ अझै मजबुत बनेर देश र जनताको लागि राम्रो काम गरोस्। समय दिनुभयो, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ नि केही सामान्य कुराहरू पार्टी अन्तर्पार्टीका राख्ने अवसर दिनुभयो।
अब जहाँसम्मलाई मैले राख्ने प्रयत्न गरेँ। हाम्रो बैठक चल्दैछ, स्ट्यान्डिङ कमिटीको बैठक आज चलिराखेको छ, अझै त्यहाँ छलफलको कुरा छ है। जहाँसम्मलाई पार्टी अब नयाँ ढङ्गले यसले जानुपर्छ र अब विचारको बहस छलफल हुनु स्वाभाविक र सामान्य मान्नुपर्ने हुन्छ।
आवश्यक छ। हस्, नमस्कार।
हस् त, धन्यवाद।